हेलो साथीहरू, सबैजनालाई नमस्कार है। अहिले लगभग दिउँसोको चाहिँ 4 बज्न लागिरहेछ। यहाँ चाहिँ एउटा एसीको लिकेज अलिकति भित्र परेको कारणले गर्दाखेरि चाहिँ धेरै नै गाह्रो भयो हामीलाई ब्रिजिङ गर्नलाई। म त्यो तपाईँलाई देखाउनको लागि चाहिँ भिडियो बनाइरहेको छु होइन, यतिखेर जोडिएको छु। यो चाहिँ कोही एसीमा काम गर्ने मान्छेलाई चाहिँ उहाँहरूलाई जानकारी हुन्छ होइन। अब यस्तो भित्र लिकेज हुँदाखेरि चाहिँ कसरी चाहिँ यसलाई बनाउन सकिन्छ भनेर चाहिँ मैले हल्का यसरी जानकारी दिन चाहेँ होइन। ओके, भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। सानै क्लिप लिएर आएको छु होइन। आज चाहिँ म चाहिँ तपाईँलाई अब पछाडि फर्काएर देखाउन चाहेँ। घाम चाहिँ अब एकदमै लहरै लागेको छ है, एकदमै होइन। भित्र लिकेज भएको कारणले गर्दाखेरि चाहिँ हामीले यसरी सिट काटिरहेको छौँ होइन। देखिरहनु भएको छ सिट काटेको चाहिँ होइन, एकदमै यसरी सिट काटिरहेको छौँ होइन। त्यो भित्र यो पाइप उसको पाइपको चाहिँ भित्र परिदियो होइन। त्यही भएर चाहिँ हामीले यो सानो सानो पाइप देखिरहनु भएको छ नि, हो त्यसको भित्र परिदिएको कारणले चाहिँ यसरी काट्नु परेको होइन। यो लिकेज बनाउनु चाहिँ धेरै गाह्रो हुन्छ है, धेरै दिमाग लगाएर काम गर्नुपर्ने हुन्छ यसमा। किन अरू सानो सानो मसिनो पाइपहरू छ, अरू दुलो पर्न पनि सक्छ होइन। अनि सेतो सेतो देख्नुपछि यो पत्तामा आगो पनि लाग्न सक्छ। त्यही भएर एकदमै धेरै धेरै केयर गरेर गर्नुपर्ने हुन्छ कि एकदमै। हेर्नुहोस् त, यसरी काटेर चाहिँ सिटलाई होइन यो गर्नुपर्छ। भित्र दुलो भएर चाहिँ त्यहाँ अब ब्रिजिङ गर्न गाह्रो भयो। त्यही भएर हामीले चाहिँ यसलाई सिटलाई पहिला हटाएर अनि ब्रिजिङ गर्नुपर्ने हुन्छ। यो अरू पाइपहरूलाई फेरि एकदमै जोगाउनु पर्ने हुन्छ होइन, फेरि अरू पाइप दुलो परिदिन्छ, अर्को समस्या हुनसक्छ।
ओके साथीहरू, हामीले चाहिँ सिटलाई काटिसकेका छौँ होइन। धेरै गाह्रो भयो सिट काट्नलाई। अब यसरी गएर चाहिँ ब्रिजिङ गर्छौँ। पुरै भित्र लिकेज भइरहेको थियो क्या, भित्र होइन, एकदम भित्र लिकेज भइरहेको थियो। अब अहिले ब्रिजिङ गर्दैछौँ होइन। यस्तो छ, सिट काट्नै गाह्रो भयो होइन। अब यो काट्न चाहिँ किन गाह्रो हुन्छ भने अब यो पाइप सानो सानो छ होइन, यो पाइपहरूमा अब धेरै तातो भएर अर्को लिकेज हुने सम्भावना हुन्छ। यो पत्तामा आगो लाग्ने सम्भावना हुन्छ धेरै हिट हुँदाखेरि होइन। ए यसरी अब ब्रिजिङ गर्छौँ होइन, काटिसकेका छौँ। भित्र क्या लिकेज पुरै भित्र न भित्र लिकेज भएको कारणले चाहिँ धेरै गाह्रो भएको होइन। नत्र त अरू त नर्मली नै भइहाल्थ्यो।
एकदमै डेन्जर ठाउँमा होल भएको छ कि आमामा बनाउनै गाह्रो भइरहेछ है। देख्नुहुन्छ पुरा कुनामा भित्र एकदमै हेर्दै हुनुहुन्छ होइन, कस्तो भित्र छ नि, हेर्नु त ऊ मजाले भित्र न भित्र। यसरी चाहिँ सिट काटेर चाहिँ हामीले होइन ब्रिजिङ गर्दैछौँ। पुरै सिट काटेर है। सिट काट्न पनि फेरि कस्तो गाह्रो हुन्छ होइन, त्यो मोटो न मोटो हुन्छ कि सिट हो। आमा बल्ल बल्ल होइन। अब यसरी नै अब यसलाई ब्रिजिङ गरेर चाहिँ हामी सघाउँदैछौँ होइन।
ओके साथीहरू, हामीले चाहिँ फाइनली होइन यसलाई ब्रिजिङ गरिसक्यौँ। अब यसलाई चाहिँ प्याकिङ गर्न गइरहेछौँ होइन। अब यो नाइट्रोजनको ग्यासहरू खोल्छौँ। दाइले उता प्याकिङ गर्दैछ। नासिर, आज का काम कैसा लग रहा है तुमको?
एक नंबर।
हाँ, एक नम्बर है, बहुत मुश्किल है ना?
बस मुश्किल ये है, पैसा बहुत है इस काम में, झेल नहीं पाओगे।
ल त साथीहरू, अब भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी भिडियोलाई पनि यसरी नै साथ दिँदै जानु होला है। आजलाई हस् त, ओके, बाई बाई।